म किन छोटा कविता लेख्छु? त्यति उपकरणहरू प्रयोग गर्न जान्दिनँ। भन्नुपर्ने एउटा कुरो भनेपछि लम्ब्याउन पनि जान्दिनँ। लम्ब्याएपछि हरेक हरफमा सौन्दर्य भर्नुपर्छ। त्यो ज्ञान नभएको पनि एउटा कारण हुन सक्छ। यति छोटा कविता छन्, तर आदरणीय कृष्ण सर, मलाई एउटा कुरामा बडो खुसी लाग्छ हैन। यो मेरो पहिलो सङ्ग्रह हो, शून्य प्रहरको साक्षी। यसमा 108वटा कविता छन्। यो निस्किएको 7-8 वर्ष जति भयो। र म चाहिँ एकदमै हिँडिरहने मान्छे हो देशभरि। ऊ कपिलजीलाई थाहा छ, अस्ति भर्खर रुकुम कविलाई पनि थाहा छ, ऊ हाम्रो कवि भाइ फोटोग्राफी गर्दै हुनुहुन्छ भिडियो। अनि म मेचीको मान्छे, इलामको मान्छे, सुदूरपश्चिम मेरो ससुराली, उताको किनारको मान्छे, यता ससुराली, बिचमा बस्छु, देशै मेरो छ पुरै होइन। अनि म हिँडिरहन्छु र अलिकति नेपाली कविताको ज्ञान राख्नेहरू, विशेष गरी युवा पुस्ताहरूले यी मेरा कविता मलाई कण्ठै सुनाउँछन्। एउटा सङ्ग्रहमा भएका 108 कविताको करिब आधा उधी मलाई कण्ठै सुनाइसक्छन्। अनि म ठान्छु एउटा कविको लागि यो धेरै ठुलो प्राप्तिको विषय हो। यी कवितालाई मैले लामो बनाएको भए र त्यो प्रभाव दिन नसकेको भए होइन, त्यो सम्झिन्थे सम्झिँदैन्थे, मलाई सुनाउँथे सुनाइँदैन्थे, थाहा छैन। मैले कविताको नाममा पाएको सबभन्दा ठुलो पुरस्कार यही हो। यी कविताहरू मेरा पाठकहरूको स्मृतिमा छन्, उनीहरूको जुबानमा छन्। र भोलि पर्सि फेरि म यहाँ आएँ भने तपाईँहरूले पनि मलाई केही कविता सुनाउनुहुन्छ, केही नसुनाए पनि सियो त सुनाउनुहुन्छ भन्ने मेरो विश्वास छ। सिमाना, म चाहिँ भारतमा पढेँ केही समय, र भारतमा चाहिँ त्यो पाकिस्तान र भारतको बिचमा जो बोर्डर छ, वाघा बोर्डर भन्ने एउटा ठाउँ छ। वाघा, हजुरहरू पुग्नुभयो होला, वाघा भन्छन्, वाघा सिमाना छ त्यहाँ। अनि वाघा सिमाना जाँदाखेरिको एउटा अनुभव यहाँ कवितामा छ। वाघा सिमाना नजिकै उभिएर त्यहाँ कागज जलाइरहेका एकजना वृद्धलाई मैले सोधेँ, बा, भारत र पाकिस्तानको सिमाना कहाँ पर्छ? उनी मतिर फर्किए, गम्भीर भए र दाहिने हातको माझ औँलाले मेरो छातीतिर देखाएर भने, यहाँ पर्छ। उनका दुवै खुट्टा भने खरानीको ढिस्कोमा उभिएका थिए। सिमानाको कुरा। कहिलेकाहीँ अब तपाईँहरू त कति धेरै त विवाहित हुनुहुन्न होला, यसो उमेर हेर्दा यतापट्टि कति विवाहित हुनुहुन्छ होइन। कहिलेकाहीँ श्रीमान एकातिर हिँड्छन्, कहिलेकाहीँ श्रीमतीहरू काममा जान्छन् अथवा भ्रमणमा जान्छन् अथवा माइत जान्छन् होइन। त्यस्तै जाँदाको एउटा अनुभव सुनाउँछु, तपाईँहरू सुन्नुहोला, काम लाग्छ जिन्दगीमा। पोहोर, अब मेरो त पूर्व पश्चिमको कुरो भनिहालेँ, पूर्व घर पश्चिम ससुराल। पोहोर पूर्व जाँदा बस्छौँ काठमाडौँ होइन, पोहोर पूर्व जाँदा जान्छु भनेर गयौ, म्याडमलाई भनिरहेको छु कम्प्लेन। पोहोर पूर्व जाँदा जान्छु भनेर गयौ, धेरै दुखे र सोचे बरु नभनी गएकी भए बेस हुन्थ्यो। अहिले पश्चिम जाँदा जान्छु नभनिकन गयौ, सीमान्त दुखेर सोचे बरु भनेरै गएकी भए बेस हुन्थ्यो।
यो उही मलाई त आरोप छ र डाक्टर साहब मैले यो आरोपलाई बडो इन्जोय गर्छु, सेलिब्रेट गर्छु। अलिअलि आरोप लागेन भने अथवा सभा समारोहमा बोलेको कुरामा अथवा समालोचना लेखेको कुरामा चारजना जतिले आक्रमण गरेनन् भने त मलाई निन्द्रा पनि लाग्दैन। मेरो ब्रान्ड चाहिँ त्यो भयो। अनि अर्को आरोप छ, यो अघि भने नि जुनकिरीका धुवाका बेकारका साना कुरा, ए हावा कुराका कविता लेख्छ भन्ने आरोप सुनेपछि मैले हावाकै कविता लेखेँ। अब त्यो हावाको कविता प्रस्तुत गर्छु, हावाको कविता। तपाईँहरू यो सुन्नु होला, काम लाग्छ। अनि मैले हुरीको कविता लेखेको, चल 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 हुरी चल, सुशान्त बेतोडसँग चल, नचलेसम्म बतास, नउडाएसम्म दुई चार घर धुरी, कसैले पनि लेख्दैन जाबो हावाको कविता। पल्टाउँदैछु मैले तपाईँहरूलाई। अब उचाइको कुरा हामी गरिरहन्छौँ, पढाइको उचाइ, काव्य कविताको उचाइ, जिन्दगीको उचाइ, जातैले मास्टर हामी त यही त भनिरहन्छ। अनि सूत्र एकदम सजिलो रहेछ, उचाइमा पुग्ने सूत्र चाहिँ साह्रो सजिलो रहेछ। यसो मैले विचार चिन्तन गरी ल्याउँदा आफ्नो अनुभवलाई टोटल्दाखेरि पाएको कुरा, तपाईँहरू मेरो छोराछोरी है त एकछिनको लागि, आकाशका सबै तारा, आकाशका सबै तारा घाम बन्न सक्छन् छोरा, आकाशका सबै तारा घाम बन्न सक्छन्। शर्त यति हो, शर्त यति हो, तिमीले आफैलाई त्यो उचाइ दिन सक्नुपर्छ। तिमी ताराको उचाइ, ताराको जति उचाइको निकट पुग्छौ सबै तारा घाम बन्छन्। गङ्गा अथवा ब्रह्मपुत्र अथवा बागमती हामीले श्रद्धा गरेका नदीहरू हुन् नि, अनि बडो धाएर हामी तीर्थ जान्छौँ, नदीमा नुहाउँछौँ। एकचोटि म पनि ब्रह्मपुत्र पुगेँ र त्यहाँ पुगेपछि लेखेको कविता, त्यो पनि 4 लाइन नै छ फेरि। यो चाहिँ प्रतिभा म्यामलाई डेडिकेटेड। टाढा छँदा, यता अलिकति हल्ला आएको भएर यता पनि डेडिकेटेड है। टाढा छँदा ब्रह्मपुत्र तीर्थ हुँदो रहेछ, टाढा हुँदा ब्रह्मपुत्र तीर्थ हुँदो रहेछ। ब्रह्मपुत्र घरैभित्र पसेपछि कथा फेरिँदो रहेछ। अलि हजुर त टाढा भइसिन्छ भन्ने सुन्छौँ नि हामी बढी। अब यो उमेरमा त्यो टाढाको बोध पनि बढी हुन्छ हैन। घरको सम्झनाले भनेको के मैले, टाढा छौ प्रियालाई भनेको है यो। ओ बाबु तिमीलाई है, टाढा छौ, टाढा छौ शिशिर सर, टाढा छौ थाहा छ, तर गुनासो गर्दिन। आखिर टाढाको घाम हेरेरै त बाँचिरहेका छन् सब यहाँ जुग जुग। टाढा छौ